Hi everyone and welcome to Sara vlog. So finally म चाहिँ यहाँनिर ड्रिमल्यान्ड सोफा हाउसमा आइसकेको छु अनि यहाँ चितवनमा खुलेको छ। सो यहाँ चाहिँ प्राइसहरू के कस्तो रहेछ भनेर चाहिँ म खास बुझ्न आएको छु होइन। मेरो घरको लागि सोफा पनि चाहिएको छ स्पेसली, अनि यसको शाखा उता बुटोल पनि छ। यदि मैले किनेँ भने चाहिँ बुटोलबाट लिन्छु, तर यहाँ चाहिँ के कस्तो पाइन्छ त्यसको लागि चाहिँ म यहाँ सोध्न आएको छु। सो यो ड्रिमल्यान्ड सोफा हाउस चितवन, यहाँ हुनुहुन्छ हाम्रो प्रस्तुति म्याम अनि अनिसा म्याम पनि हुनुहुन्छ यहाँनिर। सो आज चाहिँ हामी यहाँ यी सोफाहरू हेर्छौँ, के कति रहेछ प्राइसहरू त्यो पनि बुझ्छौँ हामी चाहिँ यहाँनिर। सो यस यहाँनिर चेयरहरू। ओके ल बुझौँ न त प्राइस साथीहरू।
उता जानु पऱ्यो नि त, बुझ्नु हजुर।
ल जा,
यता
कताबाट जाने हो?
यताबाट
यताबाट हो। ल हामीहरू ठ्याक्कै कहाँ भन्दाखेरि भाटभटेनी जाँदैछौँ। अनि भाटभटेनीमा चाहिँ खोइ के भयो हो, के हो प्रस्तुति म्याम यो?
भोपु सैनिक स्कुलले लिएर होला नि घुमाउन।
ए भिजिटको लागि लिएर आएको जस्तो लाग्यो मलाई चाहिँ। अनि भाटभटेनी चाहिँ मेरो पनि कति भनौँ न महिना महिनापछि चाहिँ फाइनली म पनि भाटभटेनी आएको छु। हल्का अलिअलि सामानहरू किन्न सकेँ मलाई, त्यही भएर चाहिँ आज म भाटभटेनी आएको छु। अनि मसँग मेरो साथी प्रस्तुति म्याम हुनुहुन्छ।
म त एक वर्षपछि आएको, ठ्याक्कै एक वर्ष।
प्रस्तुति म्यामको चाहिँ it's almost 1 year भयो अरे होइन। अनि वर्ष यस्तो अहिले चाहिँ यस्तो भएर चाहिँ भाटभटेनीको ओभरअल हेर्नु यस्तो छ।
अघिल्लो क्रिसमसमा आएको हो।
जाँदैछौँ। ए अस्ति तपाईँले के टी टेस्टिङ हो, के टेस्टिङ हँ?
होइन, जुस टेस्टिङ थियो होला त्यहाँनिर, तर होइन
त्यस यहाँ भइरहेको हुन्छ। र अब चाहिँ हामी भाटभटेनी जान्छौँ। यस्तो छ भाटभटेनी सुपर मार्केट बस्छौँ।
फ्री टेस्ट
यस ल भाटभटेनीको लिफ्टमा अब हामी चढ्दैछौँ।
एउटा चाहिँ हामीले यहाँ लडाइदिएको थियो यार।
भाटभटेनीमै
अस्ति इलिभेटरमा के, एलिभेटरमा लडाइदिएको थियो, गुल्टिएर कि माथि जाँदा हुस्सेर के पछाडि जाँदा खासै गाह्रो हुन्न।
गाह्रो हुन्छ नि है।
सुरु सुरुमा चाहिँ भाटभटेनी खुला त हामी क्रिसमसमा आएको
सुरुमा होइन, सुरु सुरुमा त लिफ्ट हामीले चढाएको थिएन नि त, विदेशमा मात्रै देखेको थियो नि त, अनि त्यही भएर पनि हो। तर केही छैन, ठिक छ। अब जान्छौँ हामी, यहाँ पस्छौँ। यहाँ छ
एकदमै बबाल, कस्तो बगल बग्ने खाले
यत्तिकै के सर्रवाला हुन्छ के एयरपोर्टमा चाहिँ।
त्यो सामानको लागि हो।
सामान हालेर लान पायो यत्तिकै सिधा सिधावाला फ्लोरमा के, यस्तो यो सिधावाला फ्लोरमा। ल विशेष गरी म चाहिँ मेरो लिपस्टिक पनि किन्न आएको छु आज लोटसको।
म चाहिँ हेर्न आएको है
यस सेल छ, सेल। भाटभटेनीमा चाहिँ मैले किनेको सामान देखाइदिनु त, डोभ स्याम्पू, कुरमुरे, प्रस्तुति म्याम, अनि त्यसपछि लिपस्टिक पनि किनेको छु। यो सेल होइन, अर्कोवाला सेल। अहिले चाहिँ हामी बिलिङको लागि आएका छौँ यहाँनिर। भाटभटेनीमा चेयर्स के गर्न लागेको छौँ रे?
जुस टेस्टिङ
यहाँ चाहिँ निम्बु फ्रेसको चाहिँ विभिन्न फ्लेभरमा आएको रहेछ, अनि हामी चाहिँ टेस्ट गर्न जाँदैछौँ।
यो चाहिँ खान्छु।
यो मैले त्यो खाइसकेको छु, उहिले खाएको हो। आज चाहिँ हामी यो टेस्ट गर्न जाँदैछौँ। ल त यो समातिदिनु त मेरो। अनि त्यो सँगसँगै अर्को पनि टेस्ट गरेँ कि मैले भर्खरै। यो चाहिँ अब टु बी अनेस्ट है, मलाई चाहिँ खासै त्यस्तो ऊ चाहिँ लागेन। यो वाला चाहिँ not that good. यो चाहिँ औषधि खा जस्तो लाग्यो यो पिङ्क कलरको। अनि यो दिनुहोस् त, तपाईँ थपेको है, थपेको है
अब बन्द गर्नु न, अब त्यो बन्द गर्नु, ठाडो यस्तो स्टेप्स बनाएर बनाउन टिकटक नि आएर
यो ग्रिनवाला होइन। प्लिज मलाई फेरि माया ल्याइदिनु न प्लिज, के लाउनु प्लिज के।
लाज हुन्छ दिदीको त मान्छे।
जाउँ। सो आज हाम्रो we are done our shopping. अब चाहिँ हामी जान्छौँ, कहाँ जान्छौँ भन्ने भाटभटेनीलाई छोडेर we are going back to Glitters. अनि ग्लिटर्समा चाहिँ त्यहाँ
Back to we are going to
we are going to Glitters for now. अब चाहिँ हामी ग्लिटर्स जान्छौँ, त्यसपछि हल्का सपिङ गर्छौँ। That's all. र सबै कुराहरू राम्रो भइरहेछ। नारायणघाटको बजार यति राम्रो भएको छ, हेर्नुहोस् यस्तो बबा सफा के राम्रो है। अहिले त के हो है यस्तो है, पहिला कस्तो थियो कस्तो थियो, अहिले चाहिँ है हाम्रो मेयर हाम्रो रेणु दाहाल म्यामलाई चाहिँ एकदमै मेरो हृदयबाट नै सल्युट गर्न चाहन्छु होइन।
रेणुले काम गरी रेणु मेयर साहब। तपाईँलाई थाहा छैन यो कुनै के भन्छ त्यो उसमा पुगेको मान्छेलाई हामीले श्रीमान भनेर सम्बोधित गर्न पर्छ अरे नि होइन? हो त्यो श्रीमान हामीले छोरी मान्छेलाई नि श्रीमानै भन्ने हो। श्रीमान त्यो पोस्टलाई हो नि त हामीले रेस्पेक्ट दिन्छ, श्रीमानै भन्नुपर्ने हो लेडिजलाई नि, कि श्रीमती भन्ने हो।
ल प्लिज है, कसलाई थाहा छ प्लिज कमेन्ट डाउन बिलो।
मलाई बच्चाले आएर फेरि म्याम तपाईँलाई चाहिँ
एभ्री वान प्लिज, कतिजनालाई थाहा छ थाहा छैन, प्लिज कमेन्ट डाउन बिलो। यहाँ चाहिँ प्रस्तुति म्यामको लोकेसन छ है। यस, अब चाहिँ जान्छौँ ग्लिटर्स। कस्तो लाग्यो तपाईँलाई जुस? प्लिज तपाईँ।
सुरुको त तपाईँले आफूले चाहिँ मिठो लिएर है, आफूले चाहिँ ग्रिन कलरको लिएर अनि मेरो पालामा चाहिँ त्यो पिङ्क कलरको औषध दिँदा क्या मुखमा हाल्ने बित्तिकै आमा यो घाँटी पोलेर धन्न त्यसले दुईचोटि खानालाई।
मैले तिनचोटि खाएँ कि। मैले चाहिँ खास के भन्यो भने एउटा मैले चाख्छु अनि तपाईँले फेरि अर्को चाख्नु होला भनेर चाँडो दिन्छ होला भनेर सोचेको थिएँ। जम्मा अर्को निम्बुवाला मैले टेस्ट गरिसकेको थिएँ कि पहिले नै, त्यही भएर तिनवटावाला गरेको थिइनँ।
त्यो त हामीले पनि पहिले खाँदा निम्बु पानी भन्नेवाला पाइन्थ्यो।
त्यही भएर एउटा एउटा गर्दाखेरि कस्तो होला भनेर चाहिँ खास मैले त्यसको लागि गरेको थिएँ कि।
त्यो पिङ्कले त मेरो स्वादै बिगार्दियो।
स्वादै बिगारेँ। ल बाई बाई।
मलाई लिचीको टेस्ट नै खासै मन पर्दैन क्या, ऊ बोटकै त्यो फल चाहिँ मनपर्छ, जुस चाहिँ मन पर्दैन क्या।
बाई बाई राख्नु। हामी चाहिँ अहिले ग्लिटर्स आइसकेका छौँ। प्रस्तुति म्याम यहाँ इन्ट्रीमा हुनुहुन्छ र म पनि यहाँ पुगिसकेको छु। हिजो कि अस्ति भर्खर पनि आएको थियौँ हामी ग्लिटर्समा, तर आज चाहिँ ऊ यस्तोवाला होला, उयो
बहिनीले भनेको टी सर्ट कहाँ हो? होइन, उसले अर्कैवाला भन्यो। मान्छेले उसले यसरी यो वाला ल्याइदियो भनेर
लङवालामा भनेको कि हाफ। ल अब हामी चाहिँ यहाँ हेर्छौँ, सामान हेर्छौँ ग्लिटर्समा।
स्लिभकै बढी भएको टाइपको थियो कि।